आशिका फाउन्डेसन दिदीको टिम र यहाँ सरको टिम गएर चाहिँ मलाई त्यहाँदेखि उद्धार गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यो साथ र सहयोग म जिन्दगीभर भुल्ने छैन। म यो यस्तो साथ सहयोग यसरी चाहिँ यहाँसम्म पुगेको म कहिल्यै बिर्सिने छैन। जे होस् पक्राउ पूर्जी चाहिँ जारी भइसकेको छ।
हजुर।
त्यो 5जना त्यो पैसा खाएर अहिले जो फरार अवस्थामा छन् दलालहरू, तिनीहरूको नाममा चाहिँ अहिले पक्राउ पूर्जी जारी भएर खोजी नीति चाहिँ सुरु भएको छ।
हजुर।
तिनीहरूको चाहिँ जे होस् अहिले खोजी जारी भइरहेको छ अहिले पछिल्लो अपडेटमा। तर चाहिँ अहिले तत्काल फेला चाहिँ कोही पर्नु भएको छैन। यहाँबाट चाहिँ टिम गएर म त्यहाँ त्यत्रो फसेर म बिचल्ली अवस्थामा मर्न न बाँच्न बनाएर छोडेको अवस्थामा त्यस्तो त्यो बन्दकी जस्तो बनाएर अहिले समेत त्यहाँ कपडा लुगा कपडाहरू सबै त्यही छ। अब त्यो चाहिँ त्यस्तो अवस्थामा यहाँहरू।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। भाइ नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते सर, मेरो नाम चाहिँ डम्बर बोहरा, घर चाहिँ बैतडी जिल्ला सुर्नया गाउँपालिका।
बैतडीको डम्बर बोहरा।
हजुर सर।
तपाईँ त वैदेशिक रोजगारमा जाने क्रममा अब दलालबाट ठगिएको व्यक्ति, अब एक हिसाबले अहिले भाइरल पनि हुनुहुन्छ,
हजुर सर। हजुर सर, के गर्ने भाइरल हुनु।
विभिन्न तरिकाले भाइरल। तपाईँ पैसा ठगिएर पनि सबैको चासोको व्यक्ति हुनुहुन्छ, सबैले तपाईँलाई अहिले अन्तर्वार्ता लिइरहेछन्।
हजुर सर। हजुर सर।
के छ तपाईँको पछिल्लो अपडेट, के के भइरहेछ अहिले तपाईँको प्रोसेसिङ?
प्रोसेसिङ भनेको चाहिँ अहिले चाहिँ जे होस् पक्राउ पूर्जी चाहिँ जारी भइसकेको छ।
हजुर।
त्यो 5जना त्यो पैसा खाएर अहिले जो फरार अवस्थामा छन् दलालहरू, तिनीहरूको नाममा चाहिँ अहिले पक्राउ पूर्जी जारी भएर खोजी नीति चाहिँ सुरु भएको छ।
हजुर।
तिनीहरूको चाहिँ जे होस् अहिले खोजी जारी भइरहेको छ अहिले पछिल्लो अपडेटमा। तर चाहिँ अहिले तत्काल फेला चाहिँ कोही पर्नु भएको छैन।
छैन है।
पक्राउ चाहिँ पर्नु।
अब वैदेशिक रोजगार उद्धार नेपालको सम्पर्क मार्फत तपाईँलाई धेरै आशिका तामाङ लगायत यहाँको टिम तपाईँलाई सहयोग गर्न जानुभएको थियो, उहाँहरूले तपाईँलाई धेरै चिनाउनु भएन, के भन्नुहुन्छ?
हजुर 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 सर। हजुर सर। त्यहाँ
अब तपाईँ त अब सबै मिडियामा छाइरहनु भएको छ।
उहाँप्रति त के भन्ने सर, अब उहाँले त अब मैले फर्स्टचोटि यो संस्था खोलेको छ भन्ने पनि फर्स्टचोटि सुनेको हो। म काठमाडौँ त धेरै पटक आएको थिएँ, तर मैले यो यस्तो संस्था छ भन्ने थाहा पाएको थिइनँ। मैले यस्तो संस्था यहाँ मार्फत चाहिँ वैदेशिक रोजगार चाहिँ एकदमै राम्रो सहज तरिकाले पठाउँछ भन्ने थाहा पाएको भए म यहीँदेखि जाने थिएँ। दोस्रो नम्बरमा के छ भनेपछि यहाँबाट चाहिँ टिम गएर म त्यहाँ त्यत्रो फसेर म बिचल्ली अवस्थामा मर्न न बाँच्न बनाएर छोडेको अवस्थामा त्यस्तो त्यो बन्दकी जस्तो बनाएर अहिले समेत त्यहाँ कपडा लुगा कपडाहरू सबै त्यही छ। अब त्यो चाहिँ त्यस्तो अवस्थामा यहाँहरूको आशिका फाउन्डेसन दिदीको टिम र यहाँ सरको टिम गएर चाहिँ मलाई त्यहाँदेखि उद्धार गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यो साथ र सहयोग म जिन्दगीभर भुल्ने छैन। म यो यस्तो साथ सहयोग यसरी चाहिँ यहाँसम्म पुगेको म कहिल्यै बिर्सिने छैन यसमा चाहिँ।
भनेपछि अब तपाईँको ब्याग पनि उहाँ अहिले नै होटलमै छ?
हजुर, अहिले बिहान होटेलमै छ। जुन होटेलमा पहिला उद्धार गर्नुभएको थियो सरहरू त्यही होटेलमा छ।
ए, अनि दसैँ तपाईँले कता मनाउनु भयो त?
दसैँ यतै मनाइयो सर, काठमाडौँमै मनाइयो। अब के गर्ने, अब गाउँतिर जान सकिएन, आमा बुवासँग त्यस्तै भयो अनि भएको छैन अहिलेसम्म, घरतिर कन्ट्याक्ट भएको छैन।
कन्ट्याक्ट भएको छैन है? तपाईँको पैसा कति फसेको, कति 12 लाख भन्नु है, कति?
11,61,000
11,61,000 त सावा हो।
सावा हो।
अब ब्याज कति पुग्यो त भाइ यसको ठ्याक्कै हिसाब गर्दाखेरि? तपाईँले त मिटर ब्याजमा ल्याएँ भन्नुभएको थियो।
हजुर सर, त्यसमा चाहिँ मिटर ब्याजमा लिएको हो। त्यो चाहिँ वैशाख महिनामा चाहिँ त्यसले पैसा लिएको हो। वैशाख महिनामा चाहिँ वर्क पर्मिट भिसा सिसा सबै त्यो वाट्सएपमा देखाएर ल भाइ तिमीहरूको भिसा आइसक्यो, अब मैले चाहिँ त्यो सबै फुल पेमेन्ट चाहिँ गरेर चाहिँ त्यो पासपोर्टहरू एमबिसीदेखि झिक्नुपर्छ, त्यो पासपोर्टहरू चाहिँ हामीहरूले लिनुपर्छ भनेर चाहिँ एउटा त्यो मिक्लाजुङ गाउँपालिकाको सुवास लावती र खोटाङ दिप्रुम चुचुम्मा गाउँपालिकाको रामबहादुर मगरको छोरा समीर मगर भन्ने मान्छेले चाहिँ हामीहरूलाई यस्तो अवस्थामा पुगाएर अहिले चाहिँ उनीहरू फरार अवस्थामा छन्,
अहिले उनीहरू फरार नै छन्?
फरार नै छन् अहिलेसम्म, कोही कन्ट्याक्टमा आउनु भएको छैन।
एहे, भनेपछि अब तपाईँ के छ त अब प्रोसेस कहाँ कहाँ धाइरहनु भएको छ, के के गर्नु भएको छ?
हजुर,
अब के तपाईँलाई आशा छ त पैसा अथवा त्यो मान्छे समातिएला भन्ने?
म अहिले चाहिँ तत्काल चाहिँ अहिले म नेपाल सरकारको कानुनी निधि अन्तर्गत छु, किनकि म अहिले न्याय पाउँछु भन्ने आशा छ। जुनसुकै अवस्थामा भए पनि त्यसलाई चाहिँ न्याय दिनु र त्यसलाई पक्रेर हामीहरू पैसाको कुरा पछि हुन्छ। फर्स्ट नम्बरमा हामीले त्यो मान्छे भेटाएर नेपाल पुलिसले चाहिँ त्यो मान्छेलाई चाहिँ सकुशल पक्राउ गरेर चाहिँ हामीले देखाउनु भयो भने चाहिँ हामी न्याय पाउँछौँ भन्ने आश छ।
पक्राउ पऱ्यो भने न्याय पाउनुहुन्छ तपाईँले?
हजुर सर।
ए, अनि अरू तपाईँका साथीहरू कहाँ छन् त, तपाईँ लगायतका अरू साथीहरू?
उनीहरू त सर अब आधा दर्जन जति घर जानुभएको छ, आधा दर्जन जति चाहिँ काठमाडौँमै बिचल्ली भएर बस्नु भएको छ उनीहरू।
ए भनेपछि कोही त घर गइसके।
हजुर अँ।
के छ भाइ, अब तपाईँ त्यो पैसा फिर्ता आयो भने फेरि बाहिरको प्रोसेस गर्ने कि अब विदेश सधैँका लागि बाई बाई गर्ने, के छ सोच?
विदेश चाहिँ सधैँको लागि बाई बाई गर्ने सोचमा छु म।
हो, नजाने विदेश अब जस्तो चान्स आयो नजाने
हजुर सर। नजाने भन्ने सोचमा छु। अब के हुन्छ, अझ आमा बुवाले त प्रयास चाहिँ घरदेखि चाहिँ अब कन्ट्याक्टै भएको छैन अहिलेसम्म।
हो।
झन् यस्तो यो लथालिङ्ग जिन्दगी सुन्यो भनेपछि अहिले
भनेपछि घरमा के छ, तपाईँलाई विदेश गइसक्यो भनेका छन् कि के छ त भाइ? कन्ट्याक्टै भएको छैन भन्नुभयो।
घरमा चाहिँ अब वैशाखमा लगभग एकचोटि वैशाखमा भएको हो, त्यसपछि सेकेन्डचोटि चाहिँ जेठमा भएको हो। अनि त्यो चाहिँ असारमा चाहिँ लगभग उडाउँछु भन्ने आश देखाएको थियो। असारमा चाहिँ त्यो कन्ट्याक्टलेस नै भइसक्यो, त्यो एजेन्सी नै कन्ट्याक्टलेस भयो।
हजुर।
त्यो चाहिँ कन्ट्याक्टलेस हुने बित्तिकै एउटा अर्कोजनालाई चाहिँ त्यो दिप्लुङ चुचुमा गाउँपालिका खोटाङ जिल्ला घर भएको त्यो समीर मगर छ नि जो, त्यसलाई चाहिँ फोन गरेर चाहिँ हामीलाई थर्काउन, गाली गर्न लगाउने, हप्काउने गर्थ्यो त्यो मान्छे चाहिँ।
एकदम।
अनि त्यो मान्छे चाहिँ पहिल्यै कन्ट्याक्टलेस भएको थियो। जो त्यो मेन मान्छे सुभाष लावती छ नि त्यो मिग्लाजुङको, त्यो मान्छे चाहिँ पहिले नै कन्ट्याक्टलेस भइसकेको थियो। त्यसलाई चाहिँ त्यो पनि बिच्किन साथ चाहिँ त्यो अर्को पनि कन्ट्याक्टलेस भयो। त्यो दिप्लुङ चुचुम्मा गाउँपालिका खोटाङ घर भएको चाहिँ रामबहादुर मगरको छोरा समीर मगर पनि कन्ट्याक्टलेस हुनुभयो।
कन्ट्याक्टलेस।
हजुर।
अनि तपाईँ अब कति पढ्नु भएको थियो?
मैले +2।
+2।
हजुर सर।
+2 पढेको युवाले अब बुझ्दै नबुझिकन त्यत्रो 12-12 लाख कोही मान्छेलाई कति छिटो विश्वास गरेर दिनुभयो त भाइ? तपाईँ जस्ता अन्य धेरैजना छन्, विदेश जाँदाखेरि के के कुरा ध्यान दिनुपर्ने रहेछ, कस्तो मान्छेलाई पैसा दिनुपर्ने रहेछ, अब तपाईँले धेरै पाठ सिकायो होला नि यो व्यक्तिबाट।
यो व्यक्तिले चाहिँ धेरै पाठ सिकाएर गयो, किनकि यसले चाहिँ अब धेरै आशाहरू देखाएको थियो। ब्रदर म यति पैसा हालेपछि यति छिटो काम गरिदिन्छु, यति पैसा हालेपछि यति छिटो काम गरिदिन्छु भनेर चाहिँ यसले चाहिँ झुटा आश्वासनहरू देखाएर चाहिँ हामीहरूलाई यत्रो पैसा नत्र त त्यत्रो पैसा नि लाग्ने होइन, यसले चाहिँ खास हामी नेपाल आएपछि रिटर्न दिन्छौँ भन्ने कुराकानी राखेर बाँकी एक्स्ट्रा पैसाहरू मागेको थियो। अनि चाहिँ त्यो चाहिँ खास त्यत्रो लागत पनि नलाग्ने थियो। त्यसले चाहिँ अब त्यत्रो झुटो बोल्नै नसक्ने, बोल्नै नपर्ने झुटा शब्द बोलेर चाहिँ यहाँसम्म पुगाएको त्यसले चाहिँ अहिले झुटा आश्वासन, 100% झुटा आश्वासन, एउटा सही बोल्ने नरहेछ त्यसले अहिलेसम्म।
झुट्टा आश्वासनहरू दियो।
जब त्यसले कन्ट्याक्टलेस भएर त्यसको डकुमेन्टहरू, त्यसको बोलीहरू फेरि रिप्लाई गरेर हेर्दाखेरि नि त्यो सबै झुटा रहेछ।
तपाईँको त्यो पैसा आयो भने अब के गर्ने त भाइ? तपाईँले त्यो पैसाले अब ऋण तिर्ने, त्यसपछि गाउँमै केही गर्ने कि केही जागिर गर्ने कि के गर्ने सोचमा गाउँ फर्किने कि अथवा काठमाडौँतिर केही जागिर गर्ने, के प्लानमा हुनुहुन्छ?
त्यो पहिला चाहिँ पैसा उठाएर चाहिँ साहुको ऋण तिर्न पाएँ म त्यहीमा खुसी छु सबभन्दा त, किनकि मेरो बाबाआमाको पनि इज्जत नामहरू राख्नु जरुर छ।
हो,
किनकि बाबाआमाले त्यत्रो गाउँलेको आफन्तहरूको ऋण दान गाडेर मेरो छोरा केही न केही गर्ला भनेर त्यत्रो ऋण निकालेर दिनुभएको छ। त्यो आफन्तहरूको म सामनेमा भोलि मैले पनि बाबाआमा त अब सधैँको लागि अडम्बर भएर त बस्नुहुन्न, हामी पनि अडम्बर भएर त बस्नुहुन्न, तर पनि बाबाआमाको भन्दा केही कदमहरू हामी पछाडि रहन्छौँ। त्यो कदमको लागि हामीहरूले हाम्रो बाबाआमाको र हामीहरूको नाम इज्जत कमाउन चाहिँ त्यो पैसा आयो भनेपछि तिनी आफन्तहरूको एकदम खुसियालीका साथ बुझाउन पाए, त्यही सबभन्दा ठुलो खुसी त्यही हुने थियो। म त्यसपछि चाहिँ म आफ्नै रोजगार गाउँघरतिर सानोतिनो कामहरू गरेर अथवा केही न केही गरेर बस्थेँ, म सानो गुजारा चलाएर चाहिँ बस्थेँ भन्ने सोच छ।
गाउँ फर्केर बरु कृषिमा केही गर्ने, कृषि गर्ने होइन भाइ?
गाउँ फर्किने यहाँ। हजुर हजुर सर, हजुर सर, हजुर सर।
बिहे त गर्नु भएको छैन।
बिहे गरेको छैन सर।
कति उमेर भयो तपाईँको?
21।
21 वर्ष है।
हजुर सर,
21 वर्षको कलकलाउँदो उमेरमै विदेश जाने सपना देखेर त्यत्रो पैसा फसाउनु भयो।
हजुर सर।
कहिलेकाहीँ एकदमै धेरै चिन्ता, टेन्सन, निन्द्रै नलाग्ने, खानै मन नलाग्ने हुन्छ भन्नु भाइ?
कहिलेकाहीँ होइन सर, यो त दैनिक भइरहेको छ मलाई त, यो त दैनिक कन्टिन्यू नै यस्तै अवस्था छ। मलाई चाहिँ खानै नखान मन नलाग्ने, घरदेखि फोन आउँछ, फोनै न स्विच अफ गर्ने, त्यस्तो मलाई त अहिले त मर्नु न बाँच्नु के शब्द बोल्ने अब कुनै उयो नै छैन अहिले त, त्यस्तो शब्द नै छैन अहिले। त्यो दलालले गर्दाखेरि, त्यो दुईजना दुई तिनजना दलालले गर्दाखेरि चाहिँ त्यो साह्रै उ गरेको छ।
भनेपछि त शब्द नै छैन तपाईँलाई, त्यति गाह्रो छ।
हजुर सर, त्यति लास्टै गाह्रो छ अहिले।
मानसिक चिन्ता चाहिँ कतिको हुने रहेछ भाइ?
मानसिक चिन्ता त जब अब आफूलाई पीडा भयो नि, जब अहिले यत्रो ऋण लिएर मेरो भारमा, मेरो मनमा चाहिँ यत्रो मेरो टाउकोमाथि यत्रो भार आयो नि अहिले, यत्रो यो 12 लाखको भनेको चाहिँ मेरो एक पैसा पनि घरको पैसा होइन। मेरो जो पैसा थियो मैले खुद त्यो जमिनको किस्ता हालेको थिएँ, जमिन चाहिँ किस्ताबाट चाहिँ ऊ गरेर चाहिँ त्यो गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यो गरेर जमिनको हालेँ। अब यत्रो भार मैले कसरी तिर्ने, के तिर्ने भन्ने यस्तो टेन्सन, यस्तो पीडा भइरहेछ, यो कुरै छैन अब यसमा।
भाइ तपाईँको आँखा अलिअलि रसाउनको लागे जस्तो गऱ्यो, ठिक छ।
हजुर,
कतिजना दाजुभाइ तपाईँको?
हामी चाहिँ 3वटा भाइ एउटा बहिनी।
तपाईँ चाहिँ कुन चाहिँ?
म चाहिँ माइलो।
माइलो है।
हजुर।
अरू दाइ भाइ कता कता हुनुहुन्छ?
मेरो दाइ चाहिँ उता कञ्चनपुर भेटनरी डक्टर हो, भेटनरी हालेर बस्नुभएको छ।
हजुर।
अनि बहिनी चाहिँ घरमै हुनुहुन्छ, अनि भाइ पनि घरमै पढ्दैछ।
ए भनेपछि घरमा बुवा आमा कतिको उमेरको वृद्ध भइसक्नु भएको छ कि के छ?
वृद्धै हुनुभएको छ, वृद्ध हुनुभएको छ, 50 55 55 60 वर्ष जति बुवालाई पुग्नु भएको छ, 50 वर्ष जति आमालाई नाघिसक्नु भएको छ।
ए भनेपछि ठ्याक्कै भाइ यो बेला तपाईँको जुन पैसा ठग्ने दलाललाई अगाडि भेट्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो होला तपाईँले?
त्यसलाई भेट्यो भने चाहिँ अब एकदम राम्रो आफ्नो गाउँले भाषामा हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ सम्झाउने प्रयास गर्ने। अब त्यसले चाहिँ त्यसको भाषामा चाहिँ बुझाएर चाहिँ बुझेन, त्यसले बुझ्दै बुझेन मैले बुझेअनुसार। त्यसलाई चाहिँ आफ्नो तरिकाले बुझाउने, अनि आफ्नो तरिकाले बुझाएर चाहिँ त्यसलाई चाहिँ अहिले सक्दो सहयोग चाहिँ अब जति सक्दो आफ्नो पैसाको चाहिँ त्यसलाई ठाउँमा पुगाएर चाहिँ अब त्यो जसरी किस्ता किस्ता गरेर हामीहरूबाट पैसा मगाएको थियो, ब्रदर यति पैसा लगेर यति काम गर्छु, यति पैसा पठायो यति काम गर्छु भनेर त्यसरी नै किस्ता किस्ता गरेर त्यसलाई दुईवटा किस्ता मात्रै राख्ने हो, दुईवटा किस्तामा चाहिँ पुरै पैसा फिनिस हुने गरेर चाहिँ त्योबाट पैसा उठाउने आश छ। यो न्याय चाहिँ नेपाल सरकारको कानुनी नीतिभित्र छौँ अहिले हामीहरू चाहिँ कानुनी नीतिभित्र चाहिँ अपनाएर चाहिँ हामी कानुनी उसमा रूपमा नै छौँ।
हो।
नेपाल सरकारले चाहिँ कानुनी अनुसार न्याय दिन्छ भन्ने आशामा जागेर बसेका छौँ हामीहरू 24।
जस्तो तपाईँलाई पैसा ठग्नेहरू सबै फरार छन् यतिखेर, कतै न कतैबाट तपाईँको यो भिडियो सन्देश उनीहरूको कानसम्म, उनीहरूको आँखाले तपाईँलाई देख्न सक्छ यतिखेर, तपाईँलाई देखेपछि त ठ्याक्कै चिन्छन् होला।
हजुर हजुर सर।
तपाईँ ठ्याक्कै उहाँहरूलाई यो सन्देश यदि उसले पायो भने के भन्न चाहनुहुन्छ ठ्याक्कै तपाईँको शब्दमा?
अहिले मेरो मनमा चाहिँ उनीहरूलाई चाहिँ के भन्नु, फर्स्ट नम्बरमा त इमान्दार काम गर्ने भएपछि चाहिँ कन्ट्याक्टमा आउनु पर्ने हो। उनीहरू चाहिँ 100% प्योर दलाल हुन्, तिनीहरू ग्याङ नै प्योर दलाल हुन्। अब तिनीहरूले जति बिगारिसक्नु भएको छ, अब हुनेवाला केही छैन।
हो।
त्यो सबै फेक डकुमेन्टहरू चाहिँ निकालेर चाहिँ यत्रो जनाहरू 24 जनाहरूको त्यत्रो 4 करोडभन्दा माथि रकम लगेर तिनीहरूलाई कसरी पचायो होला कि म त छक्क छु। तिनीहरूले चाहिँ जति सक्दो आफ्नो इमान्दार, अब इमान्दार त छ कि छैन त्यो त अब यत्रो मिडियातिर आउनु किन गर्थ्यो होला। अब त्यो चाहिँ अब तिनीहरूले चाहिँ जति सक्दो कन्ट्याक्टमा आएर चाहिँ पैसा रिटर्न गर्दाखेरि चाहिँ राम्रो हुने थियो भन्ने मेरो मनमा लागिरहेको छ। अब यत्रो घरे टेको अपराध महाशाखामा पुग्नु परेको छ, घरे वैदेशिक रोजगारमा, घरे जिल्ला प्रहरी परिषदमा त्यहाँ पुग्नु धाउनु परेको छ। अब तिनीहरूले अब खुसुक्क आएर ब्रदर म यस्तो छु, यहाँ यो ठाउँमा छु, यसरी यति दिनमा म तिम्रो पैसा रिटर्न गर्न सक्छु भनेर राम्रोसँग आए, कन्ट्याक्टमा आइदिएपछि हामीहरूलाई नै खुसी लाग्थ्यो नि त। अब यत्रो महिना कन्ट्याक्टलेस भएको भइसक्यो।
तपाईँको यो के हो त त्यहाँ गोजीमा पुरै डकुमेन्टैहरू फाइलहरू जस्तो छ भाइ, के हो यो?
यो चाहिँ पक्राउ पूर्जी हो। यो चाहिँ 3 जना त्यो 5 जनाको चाहिँ त्यो पक्राउ पूर्जी छ, 5 जनाको नाममा चाहिँ यो पक्राउ पूर्जी जारी भइसकेको छ। यो पक्राउ पूर्जी जारी भइसकेको छ वैदेशिक रोजगार विभाग।
ए पक्राउ पुर्जी।
अहिले यो पक्राउ पूर्जी चाहिँ टेको अपराध महाशाखाले चाहिँ हेरिराख्नु भएको छ अनि सबै जिल्ला जिल्लामा पनि जानुभएको छ यो पक्राउ पूर्जी चाहिँ।
ए हजुर हजुर भाइ। अनि के छ तपाईँ अब तिहारमा पनि यतै नै हो?
हजुर। तिहारमा पनि अब तिनीहरूले कन्ट्याक्टमा आएर समन्वय गरिदिएपछि त यहाँ अब घरतिर जाने भन्ने उसमा सुरसारमा छु। अब तिनीहरूले कन्ट्याक्टमै नआइकन अब त्यस्तो घरमा बिचल्ली भएर त्यसरी चाहिँ जान अब अप्ठ्यारो नै छ। अहिले घरतिर जान मुख देखाउनै अप्ठ्यारो छ।
हुन्छ डम्बर भाइ, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you sir.